दर्शकवृन्द, अस्ति बिहिबारबाट नेपालमा पनि प्रदर्शनमा आएको mega power star Ramcharan starrer film पेड्डीले box अफिसमा पहिलो दिन र दोस्रो दिन भन्दा पनि आज तेस्रो दिन उछाल कायम गरेको छ भने भारतीय बक्स अफिसमा पनि दोस्रो दिन भन्दा तेस्रो दिन उछाल ल्याएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म पेड्डीको सुरुवाती दुई दिनको बक्स अफिस कलेक्सन साथै आज तेस्रो दिनको early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा रामचरणको डाइहार्ड फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, 2021 को ब्लकबस्टर चलचित्र उपेन्नाका निर्देशक बुच्ची बाबु सनाको लेखन एवं निर्देशनमा तयार भएको स्पोर्ट एक्सन ड्रामा जनरमा आधारित फिल्म हो पेड्डी। बुच्ची बाबु सना तिनै निर्देशक हुन् जसले यसअघि पुष्पाका डाइरेक्टर सुकुमारलाई असिस्ट गरेका थिए, यानि कि पुष्पाको डाइरेक्टर सुकुमारका असिस्टेन्ट डिरेक्टर हुन्। चलचित्रलाई मिथ्री मुभी मेकर्स र सुकुमार राइटिङ्सले प्रस्तुत गरेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले तेलुगु सुपरस्टार रामचरण, जान्वी कपुर, डाक्टर शिव राजकुमार, जगपति बाबु, दिव्येन्दु शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। वृद्धि सिनेमाजको ब्यानरमा निर्माण भएको फिल्ममा भेङ्कटा सतीश किलारुको लगानी छ। फिल्मका सहनिर्माता भने ईशान सक्सेना हुन्। यो फिल्मलाई पहिलो दिन नेपालभरि लगभग त 166 सोका साथ प्रदर्शनमा ल्याइएको थियो भने विश्वव्यापी फिल्म 6500 भन्दा बढी स्क्रिनका साथ प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, फिल्मको बजेट 350 करोड भारु रहे तापनि फिल्मको थिएटिकल राइट यानि कि सिनेमा घरमा देखाउने राइट 220 करोड भारुमा बिक्री भएको हो। यो हिसाबले फिल्मले 490 करोड भारुको ग्रस कमाई गर्यो भने हिट हुन्छ। तर यस चलचित्रको निर्माण पक्षले फिल्मलाई प्रदर्शन गर्नु अघि नै आफ्नो हिन्दी, तेलुगु, तमिल, कन्नडा र मलयालम यानि कि पाँचवटै भाषाको डिजिटल राइट यानि कि ओटिटी प्लेटफर्ममा देखाउने राइट 115 करोडमा बिक्री गर्यो। सेटेलाइट राइट यानि कि टिभीमा देखाउने राइट पाँचवटै भाषाको 53 करोडमा बिक्री गर्दा यता म्युजिक राइट भने 24 करोडमा बिक्री भएको थियो। यानि कि यो चलचित्रको निर्माण पक्षले नन थिएट्रिकल राइटबाट पनि 192 करोड आफ्नो गोजीमा हालिसकेका थिए रिलिज अघि नै। यो चलचित्रले बक्स अफिसमा पहिलो दिन साथै अघिल्लो दिनको पेड प्रिमियर सोलाई पनि जोड्ने हो भने अल इन्डिया नेट कलेक्सन सबै भाषाबाट 69 करोड 50 लाख भारुको गरेको थियो। हिजो दोस्रो दिन फिल्मले अल इन्डिया नेट कलेक्सन 28 करोड 73 लाखको गर्यो भने आज फिल्मको तेस्रो दिन थियो। चलचित्रले बक्स अफिसमा आज शनिबार भारतमा हाफ होलिडे भएका कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले पाँचवटै भाषाबाट 32 करोड 50 लाखको नेट कलेक्सन गर्दैछ। यसैका साथ चलचित्र पेड्डीको सुरुवाती 3 दिनको सबै भाषाको अल इन्डिया नेट कलेक्सन 130 करोड 73 लाख भारु हुन आउँछ, जसको ग्रस कलेक्सन भने 155 करोड 62 लाख भारु हुन्छ। फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा ओभरसिज मार्केट यानि कि विदेशी मुलुकहरूबाट पनि 51 करोड 38 लाखको ग्रस कलेक्सन गरेको छ। यसैका साथ चलचित्र पेड्डीको सुरुवाती 3 दिनको वर्ल्ड वाइड ग्रस कलेक्सन 207 करोड भारु हुन आउँछ। हो दर्शक महानुभावहरू, अर्ली इस्टिमेट आँकडाको हिसाबले रामचरण स्टारर फिल्म पेड्डीले सुरुवाती 3 दिनमा 207 करोडको ग्रस कलेक्सन गर्दैछ। अब कुरा गरौँ फिल्मको नेपाली बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। फिल्मले पहिलो दिन बक्स अफिसमा नेपालमा 166वटा सो प्राप्त गरेको थियो भने प्राप्त सोबाट 20देखि 25 लाख हाराहारीको व्यापार गर्यो। हिजो दोस्रो दिन पनि फिल्मले 157वटा सो होल्ड गरेर 15देखि 20 लाख हाराहारीको ग्रस कमाई गर्दै दुई दिनमै नेपालमा 40देखि 45 लाख हाराहारीको व्यापार गर्यो। फिल्मले बक्स अफिसमा आज तेस्रो दिन भने धमाका मचायो। नेपालमा शनिबार सार्वजनिक बिदा भएका कारणले फिल्मले बक्स अफिसमा आज थुप्रै हलहरू हाउसफुल गर्यो भने थुप्रै हलमा 50देखि 80%को अकुपेन्सी लियो। फिल्मले अझ इभिनिङ सोमा त झन् फाड दियो बक्स अफिस। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले रामचरण स्टारर पेड्डीले बक्स अफिसमा आज तेस्रो दिन शनिबार 30देखि 35 लाख हाराहारीको व्यापार गरेको छ। यसैका साथ रामचरण स्टारर पेड्डीको सुरुवाती 3 दिनको नेपाली बक्स अफिस कलेक्सन 70देखि 80 लाखको बिचमा रहेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।